चौधरी जेलमुक्त नहुने भएपछि सत्तारूढ गठबन्धन सङ्कटमा। प्रचण्ड तनावमा, रेशम चौधरीलाई भयो आजीवन कारागार। कोशी प्रदेशसभा संसदीय समिति गठनको छैन टुङ्गो, नियमावली पारित हुनै बाँकी। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा बैठकको नालीबेली, राजेन्द्र लिङ्गदेनमाथि प्रश्नसँगै पार्टीको भविष्यबारे पनि चिन्ता। शरणार्थी प्रकरणमा तत्कालीन गृह सचिव प्रेम राईलाई 2 करोड 30 लाख रुपियाँ बुझाएको बयान। काठमाडौँमा मोदीका भाइको 4 दिने गोप्य मन्त्रणा। शरणार्थी प्रकरण पक्राउ परेकाहरूको बयानबाट खुलेका नयाँ तथ्यले सबैको होस उड्यो। 5.5 करोडसम्ममा आफै बिकेर नागरिकलाई बेच्न हिँडे उच्च पदस्थका नेताहरू। भैरवामै काङ्ग्रेसका नेताले लगाए बालकृष्ण खाँड मुर्दाबादको नारा। सङ्कटमा खुसी मनाएको संस्थापन पक्षको गम्भीर आरोप। हिरासतमै घाइते पूर्व सांसद आङटावालाई 2 दिन हिरासतमा राख्न अनुमति। राप्रपाको बैठकको नालीमिलीमाथि राजेन्द्र लिङ्गदेनमाथि कार्यकर्ताहरूको प्रहार। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल एक वर्ष बित्यो तर जहाज भने उडेनन्। उच्च रक्तचाप नियन्त्रण राष्ट्रिय अभियान काभ्रेबाट सुरु। महानगरपालिकाका कर्मचारीले घुस मागे बालेन्द्र शाहलाई यो नम्बरमा फोन गर्नुहोस्। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानमा सरकारले पक्ष लिँदैन, गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। प्रहरीलाई कसैको दबावमा नपरी काम गर्न निर्देशन दिएको छु। नक्कली भुटानी शरणार्थी प्रकरणमा कुनै दबावबाट पछाडि हट्ने छैन। हिरासतमा भिआइपी अभियुक्तहरू कोही डिएसपीको कोठामा, कोही त इन्सपेक्टरको कोठामा। टोपबहादुर रायमाझीको बयान सकियो। के के भने त टोपबहादुर रायमाझीले यसबारे सम्पूर्ण जानकारी। केन्द्रीय समितिसँग भाग्दै देउबा खाँड समातिएपछि झन डिफेन्सिभ। बालकृष्ण खाँडले आफूलाई निर्दोष साबित गर्छु भनेकाले पार्टीले कारवाही नगरेको प्रकाश शरण महतको दावी। अर्थमन्त्रीले निजगढ विमानस्थलको महत्त्व नबुझेको भन्दै माधव कुमार नेपालको असन्तुष्ट। प्रहरीको भर्ती जिल्लाबाटै गर्न व्यवस्था हुनुपर्छ सांसद बडु। आयोगले अन्याय गर्यो, अदालतले निराश बनायो। 5 घण्टाको लामो बयान दिएका टोपबहादुर रायमाझीले लिए यी व्यक्तिहरूको नाम। को को फसे त नेकपा एमालेका शीर्ष तहदेखि तल्लो स्तरका नेताहरूसम्मको नाम लिए एमालेमा खैला बैला। एमालेका नेताहरूको भागाभाग। रेशम चौधरीको मुद्दामा बहस सकियो, आजै फैसला आउने सम्भावना। नेपाली काङ्ग्रेसका नेताहरू भटाभट पक्राउ पर्न थालेपछि नेपाली काङ्ग्रेसले गर्यो सरकारबाट पछाडि हट्ने तयारी। देउबा आजभोलि प्रचण्डसँग टाढिँदै। आरजु राणा र मन्जु खाँडको नाम मुछिएपछि एकाएक हङ्गामा। आखिर किन डराउँदैछन् बालकृष्ण खाँडसँग देउबा? यस्तो छ भित्री रणनीति, सरकार छाड्ने तयारीमा। र तुमलिङटारमा 52 वर्षपछि आयो 72 सिट क्षमताको ठूलो जहाज। सुनका गरगहना सफा गर्ने नाममा ठगी गर्ने भारतीय नागरिक पक्राउ। रेशम चौधरीको जन्मकैद सर्वोच्चबाट सदर भएपछि सत्तारूढ गठबन्धन सङ्कटमा, अल्पमतमा पर्ने प्रचण्ड सरकार। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराखेका छौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। जिल्ला अदालत काठमाडौँले नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका नेपाली पूर्व काङ्ग्रेसका पूर्व सांसद आङटाबा शेर्पालाई 2 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। उनीमाथि अनुसन्धान गर्न अदालतले 2 दिनको म्याद दिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक सीताराम रिजालले जानकारी दिए। उक्त घटनामा नाम जोडिएपछि बुझ्नका लागि भन्दै सोमबार शेर्पा आफै प्रहरी परिसर काठमाडौँ पुगेका थिए। यसअघि प्रहरीले शेर्पाको बारेमा अनुसन्धान गरिरहेको बेला आफै प्रहरीमा आएपछि उनलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। उनले शरणार्थी प्रकरणमा पक्राउ परेका सानु भण्डारीलाई हिरासतमै गएर भेटेको सार्वजनिक भएको छ। उनीसहित अहिलेसम्म पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी र पूर्व गृहमन्त्री बालकृष्ण खाँडसहित 14 जनालाई नियन्त्रणमा लिएर प्रहरीले अनुसन्धान गरिरहेको छ। दर्शकवृन्द त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले आलोचना खेप्न थालेको छ।
भ्रष्टाचारको फाइल खोलेकै बेला समर्थन फिर्ता लिएको आरोप लागेपछि सरकारले विश्वासको मत नलिने निष्कर्ष निकालेको छ। यता फेरि अर्को दल जनमत पार्टीले समर्थन फिर्ताको संकेत गरेको छ भने नागरिक उन्मुक्ति पार्टीका संरक्षक रहेका रेशमलाल चौधरीलाई सर्वोच्च अदालतले जन्मकैदको सजाय कायम गरेपछि सरकारको आयुमाथि प्रश्न उब्जिएको छ। सरकारलाई समर्थन गरेका दलहरू जनमत र नागरिक उन्मुक्ति पार्टीले अब कस्तो निर्णय गर्लान् आम चासो बढेको छ। रेशमलाल चौधरीलाई रिहाई गर्ने शर्तमा सरकारमा गएको नागरिक उन्मुक्ति पार्टीले अब कस्तो निर्णय गर्ला त्यो चासोको विषय हो। सर्वोच्च अदालतले जिल्ला र उच्च अदालतको आदेशलाई सदर गर्दै जन्मकैदको सजाय ठहर गरेपछि अब के हुन्छ भनेर विभिन्न आकलन गर्न थालिएको छ। नेकपा एमाले भन्दा पहिले नै सरकारबाट बाहिरिएको रासोपाले उपचुनावपछि सरकारमा जाने प्रयासलाई निरन्तरता दिन सकेन। केही दिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ग्रीन सिग्नल कुरेको रासोपाले समर्थन फिर्ता लिने काम नक्कली शरणार्थी प्रकरण भिआइपी अभियुक्तहरूको पक्राउ नजिकै भयो। त्यसपछि रासोपालाई आलोचना खेप्नु परिरहेको छ। तर रासोपाको समर्थन फिर्तापछि विश्वासको मत नलिने बताएको सत्ता गठबन्धनलाई यतिबेला आपत पर्ने देखिएको छ। प्रतिनिधि सभामा 6 सदस्यीय रहेको जनमतले बजेटपछि सरकारलाई दिएको समर्थन फिर्ताको संकेत गरेपछि अब अङ्कगणितको हिसाब कस्तो हुन्छ भन्ने चासो बढेको छ। सरकारलाई समर्थन दिएका दलहरूमध्ये नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टी सहित 2 स्वतन्त्र सांसदले विश्वासको मत दिएका थिए। अब जनमत पार्टीले समर्थन फिर्ता लिँदा पनि सरकारसँग 144 मत हुनेछ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेकाहरूको बयानबाट केही रोचक कुराहरू खुलेका छन्। उपत्यका अपराध अनुसन्धान कार्यालयले चैत्र 12 गते ललितपुरका सानु भण्डारी, मोरङका केशव दुलाल र पाँचथरका टेकु गुरुङलाई पक्राउ गरेको थियो। पक्राउ परेकाहरूको बयान सकिसकेको छ। उनीहरूको बयानकै आधारमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड, नेकपा एमालेका सचिव टोपबहादुर रायमाझी लगायत उच्च पदस्थ व्यक्ति पक्राउ परिसकेका छन्। पक्राउ परेकाहरूको बयानबाट केही नयाँ र रोचक तथ्यहरू समेत फेला परेको छ। पूर्व गृहमन्त्री बालकृष्ण खाँडले भने बयानका क्रममा शरणार्थी प्रकरणमा आफ्नो संलग्नता रहेको सजिलै स्वीकार गरेका छैनन्। उनको हिजो र अस्ति बयान लिएको थियो। त्यस्तै पक्राउ पूर्जी जारी भएको 11 दिनपछि पक्राउ परेका रायमाझीले भने बयानका क्रममा केही रोचक कुराहरू बताएका छन्। रायमाझीले आफूलाई हर्निया भएको भन्दै धेरै बेर बयानका लागि समय दिन नसक्ने बताएका थिए। त्यस्तै उनले आफ्नो बयान 20 मिनेटमा नै सकाउने बताएका थिए। साथै उनले यस्तो कार्यमा पहिलोपटक परेकाले प्रक्रिया थाहा नभएको पनि बताएका छन्। खाँड र रायमाझी भन्दा अघि पक्राउ परेका अन्यको बयानबाट भने प्रकरणमा जोडिएका अन्य थुप्रैको नाम र त्यति बेलाको लेनदेनको बारेमा खुलेको छ। नक्कली शरणार्थी प्रकरणमा मुछिएर हाल अनुसन्धानको क्रममा प्रहरी हिरासतमा रहेका सानु भण्डारी, केशव दुलाल लगायतले बयानमा तत्कालीन गृह सचिव प्रेम राईले आफूसँग नगद बुझेको दावी गरेका छन्। उनीहरूले आफूहरूले राईको गाडीको डिक्कीमा 2 करोड 30 लाख रुपियाँ राखिदिएको बयान दिएका हुन्। राईले आफ्नो गाडीमा पैसा राखिदिन भन्दै थप कुरा तत्कालीन गृहमन्त्रीका सल्लाहकार इन्द्रजित राईसँग गर्न भनेको भण्डारीले दावी गरेका छन्। उनीहरूले प्रहरी समक्ष दिएको बयान उद्धृत गर्दै स्रोतले दिएको जानकारी अनुसार उहाँको कार्यकक्षमा गएर कुराकानी गरेको र उनकै निर्देशनमा गाडीको डिक्कीमा 2 करोड 30 लाख रुपियाँ राखिदिएका हुँ। राई 2074 चैत्र 26 गतेदेखि 2076 माघ 20 गतेसम्म गृह सचिव रहेका थिए। उक्त कार्यदलले नक्कली भुटानी शरणार्थी बनाउने गिरोहको योजनाका साथ भएको तथ्य सार्वजनिक भइरहेका बेला पक्राउ परेकाहरूले राईलाई मन्त्रालयमै पुगेर नगद बुझाएको बयान दिएका छन्। त्यस्तै स्रोतका अनुसार बयानमा पैसा उठाएका 80 जनालाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन नसकेपछि रकम फिर्ता गरेको बताएका छन्। रकम फिर्ता गरे पनि माथिल्लो तहमा बुझाएको रकम भने फिर्ता नपाएको पक्राउ परेकाहरूले खुलाएका छन्। शरणार्थी प्रकरणको अनुसन्धानमा सहयोग पुग्ने गरी प्रहरी समक्ष बोलेका एकजनाले एमाले नेता डा अजय क्रान्ति शाक्यलाई समेत पैसा दिएको भनेका छन्। उनले मानव सेवा आश्रमका लागि सहयोग स्वरूप 2 करोड 30 लाख रुपियाँ बुझाएको उल्लेख गरेका छन्। उक्त आश्रमसँग उच्च राजनीतिक नेतृत्वको पारिवारिक सदस्य जोडिएका छन्। बयानमा उनले आफूले काङ्ग्रेस नेत्री आरजू राणासँग भने कुरा नगरेको बताएका छन्। प्रहरीले हालसम्म खाँड पाण्डे, उपप्रधानमन्त्री टोपबहादुर रायमाझी सहित यो प्रकरणमा 14 जनालाई पक्राउ गरिसकेको छ भने अझै केही फरार रहेका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय समिति बैठकमा प्रदेश संरचना खारेजीका लागि पार्टी सक्रियतापूर्वक लाग्नुपर्ने आवाज उठेको छ। प्रदेश संरचना कामयाबी बन्न नसकेको दावी गर्दै बैठकमा बोल्ने नेताहरूले यसको खारेजीका लागि पार्टीले पहल कदमी लिनुपर्ने आवाज उठाएका हुन्।
सुरुदेखि नै संघीयता विरोधी दल भए पनि राप्रपाको प्रदेश संरचनामा प्रतिनिधित्व रहेको छ, तर अब पनि दोहोरो नीति लिइराख्नु उचित नहुने भन्दै संघीय संसदको पाँचौं ठूलो शक्ति राप्रपाको बैठकमा सदन र सडक मार्फत प्रदेश संरचना खारेजीका लागि लबिङ गर्नुपर्ने आवाज उठाइएको हो। प्रदेश संरचना देशले धान्न नसक्ने र यसको खारेजीका लागि अन्य राजनीतिक दलहरूलाई पनि साथमा लिएर जानुपर्ने बैठकमा बोल्ने नेताहरूको धारणा थियो। उसो त प्रदेश संरचनाको विरोधमा संसदको चौथो ठूलो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी समेत रहेको छ। त्यस्तै एमालेका केही नेताहरूले समेत पार्टीको बैठकमा संघीयता खारेजीको एजेन्डा लिएका छन्। मंगलबारको बैठकमा राप्रपाका केन्द्रीय सदस्य धनसुर शाहीले प्रदेश संरचना खारेज गर्न पार्टीले संकल्प प्रस्ताव ल्याउनुपर्ने धारणा राखे। प्रदेश खारेजीको संकल्प प्रस्ताव अगाडि बढाउन पार्टीले ढिलाइ गर्न हुन्न उनको भनाइ थियो। यो कुरा विधिवत रूपमै सदनमा उठाउनुपर्छ। उनले प्रदेश सरकारमा रहेका पार्टीका मन्त्रीहरूले तत्काल राजीनामा गर्नुपर्ने पनि धारणा राखेको एक नेताले जानकारी दिएका छन्। त्यस्तै बैठकमा बोल्ने नेताहरूले राज संस्था र पूर्व राज्यसँग पनि सहकार्य गरेर जानुपर्ने धारणा राखे। सोमबारदेखि राजधानीमा सुरु भएको राप्रपाको केन्द्रीय समिति बैठकमा राजनीतिक, साङ्गठिक, प्रादेशिक, आर्थिक र सचिवालय सम्बन्धी प्रतिवेदनहरू प्रस्तुत भएका छन्। अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले राजनीति प्रतिवेदन, उपाध्यक्ष हेमजङ गुरुङले सचिवालय सम्बन्धी, महामन्त्री धवल शमशेर राणाले संगठन सम्बन्धी, कोषाध्यक्ष नीलकण्ठ काफ्लेले आर्थिक सम्बन्धी प्रतिवेदन बैठकमा प्रस्तुत गरेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ दलको बैठक सिंहदरबारमा सुरु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता साझेदार दलसँग सरकारले ल्याउन लागेको नीति तथा कार्यक्रममाथि छलफल गर्न बैठक डाकेका हुन्। बैठकमा आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममाथि छलफल हुने प्रधानमन्त्रीका स्वकीय सचिव रमेश मल्लले जानकारी दिए। सरकारले जेठ 5 गते नीति तथा कार्यक्रम ल्याउने तयारी गरेको छ। बैठकमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, जनमत पार्टीका सीके राउत, लोकतान्त्रिक समाजवादी पार्टीका महन्त ठाकुर, नागरिक उन्मुक्ति पार्टीकी रञ्जिता श्रेष्ठ, राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसी र नेपाल समाजवादी पार्टीका बाबुराम भट्टराई सहभागी छन्। त्यस्तै बैठकमा रक्षा मन्त्री पूर्णबहादुर खड्का, अर्थमन्त्री प्रकाश शरण महन्त, कानुन मन्त्री धनराज गुरुङ, मिनबहादुर विश्वकर्मा, हितराज पाण्डे लगायत सहभागी छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणको विषयमा सरकार कुनै पनि दबावमा पछाडि नहट्ने बताएका छन्। आज मंगलबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले यस प्रकरणमा नेपाल प्रहरीलाई कसैको पनि दबावमा नपरिकन काम गर्न निर्देशन दिएको भन्दै अहिले प्रहरीले निष्पक्ष रूपमा काम गरिरहेको उल्लेख गरेका हुन्। मन्त्री श्रेष्ठले भ्रष्टाचारका अन्य प्रकरणहरूको पनि अनुसन्धान हुने स्पष्ट पारेका छन्। उनले भने, नेपाली नागरिकलाई अनागरिक बनाएर भुटानी शरणार्थीको रूपमा विदेश पठाउने, त्यसरी विदेश पठाउने प्रक्रियालाई अगाडि बढाएर सम्पत्ति आर्जन गर्ने काम भएको कुरामा अहिले सरकार, गृह मन्त्रालय र प्रहरीले अनुसन्धानको प्रक्रिया अगाडि बढाएको छ। यो मूल स्पिरिटलाई केन्द्रबिन्दुमा राखेर यो प्रक्रिया अगाडि बढाएका छौँ। अहिले देखा परेको यो अवस्था म के भन्न चाहन्छु भने अगाडि ल्याएर त्यसमा मात्रै केन्द्रित हुने पक्षमा सरकार छैन। हामीले समृद्धको यात्राको प्रमुख बाधक जो छ भ्रष्टाचार र कुशासनलाई समाधान गर्न हामीले अरू पनि यस प्रकारका समाधानहरू छन्, त्यसलाई निर्भीकतापूर्वक सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गर्छु। उनले थपे, भुटानी शरणार्थी बनाएर पठाउने जुन केस हो अहिले अनुसन्धान सकिएको छैन। अनुसन्धानको समय कम भएकाले प्रहरीले 24 घण्टा नै काम गर्नुपर्ने बाध्यता रहेको छ। प्रहरीलाई प्रारम्भिक चरणदेखि नै कुनै राजनीतिक वा अवाञ्छनीय प्रभावबाट मुक्त राखेर अनुसन्धान अगाडि बढाउन नारायण काजी श्रेष्ठले निर्देशन दिएका छन्। कोही निर्दोष फस्ने काम नहोस् भनेर भनेका छौँ। कसैको छविमाथि आघात नपुगोस् र कोही पनि दोषी नछुटोस् भनेर निर्देशन दिएको छ। प्रहरी त्यसै अनुसार अगाडि बढेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीकी सचिव एवं पूर्व मन्त्री रामकुमारी झाँक्री नक्कली भुटानी शरणार्थी प्रकरणमा कसैले उन्मुक्ति पाउने सवालै नरहेको बताएका छन्। यो बहुआयामी काण्ड हो, यसमा दृश्य र अदृश्य पात्रहरू जोडिएका छन्। नक्कली भुटानी शरणार्थी बनेर जान चाहने, बनाउन चाहने र बनाएर पठाउने चेनमा संलग्न सबैलाई प्रमाणका आधारमा कारवाही गर्नुपर्छ। नेपाल प्रहरीले आफ्नो व्यावसायिक छवि र कानुनले दिएको अधिकार बमोजिम काम गरिरहेको छ। यसमा कसैले उन्मुक्ति पाउने सवालै छैन। नेपाली रेडियो नेटवर्क NRN को कार्यक्रम नेपाली बहसका लागि पत्रकार ऋषि धमलासँग संवाद गर्दै झाँक्रीले भनिन्, प्रधानमन्त्री र गृहमन्त्रीले नै कसैको दबावमा काम गर्दैनौँ भनिसकेपछि यसबारे आशंका गरिरहनु पर्ने कारण नभएको उनको भनाइ छ। झाँक्रीले भनिन्, यसमा कसैको राजनीतिक छैन, जो कोही भए पनि निष्पक्ष अनुसन्धान हुन्छ भन्ने प्रतिबद्धता आइरहेको छ। यसमा हामीले अनुसन्धानकर्मीको मनोबल कमजोर बनाउने भन्दा पनि बढाउने काम गर्नुपर्छ। राज्य विरुद्धको अपराध गरेर सजिलरी पैसा कमाउने प्रवृत्ति घातक रहेको उनले स्पष्ट पारेकी छन्। सांसद डा आर्जु राणा देउवामाथि साइबर बुलिङ र मिडिया बुलिङ भइरहेको आरोप पनि झाँक्रीले लगाएकी छन्। उनले भनिन्, उहाँको बारेमा मैले बचाउ गर्नुपर्ने त होइन, तर पनि उहाँलाई पूर्व प्रधानमन्त्री एवं सत्तारूढ दलको सभापतिकी पत्नी भएकाले नखाएको विष लागेको छ। कुनै अनुसन्धान नगरिकन फ्याक्ट वा फाइन्डिङ नभइकन फलानो तिलानो दोषी हो भनेर अनावश्यक विवादमा मुछिएको छ। सो साइबर र मिडिया बुलिङ बावजुद संसदमा आएर कन्फिडेन्टका साथ छानबिन गर्नुपर्छ भनिरहनु भएको छ। जुनसुकै घटनामा आरोपित गरेर कसैको चरित्र हत्या गर्नु उचित होइन। यस्तो घटनाले सम्बन्धित व्यक्तिमा कति मानसिक असर गर्छ, पछिल्लो 2 वर्षमा म आफै भोग्दैछु। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सांसद विश्वप्रकाश शर्माले नक्कली भुटानी शरणार्थी प्रकरणबारे सरकारको जवाफ माग गरेका छन्। मंगलबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले सरकारको जवाफ माग गरेका हुन्। उनले नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारले अनुसन्धानको प्रक्रिया कहाँसम्म पुर्याएको हो भन्ने जवाब दिनुपर्ने बताएका छन्। सांसद शर्माले सरकारले नक्कली भुटानी शरणार्थीमा छानबिनका लागि सबै दलको समर्थन पाएको भन्दै दोषी नउम्किने र निर्दोष नफस्ने गरी कारवाही अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणबारे हामी सुसूचित हुन जरुरी छ। दोषीहरू कोही नछुटुन्, निर्दोष कोही नफसुन् भनेर हामी सबै राजनीतिक दलहरूले भनेका नै छौँ, सबै सहमत नै छौँ। यसमा गृहमन्त्री ज्यूको भनाइ हामीले सुन्न पाएका छैनौँ। उनले भने के कस्तो प्रकार अवस्था छ, निर्दोष फस्नु नहुने र दोषी उम्कन नहुने स्थिति बनाउनका लागि सरकारले के गतिविधि गरिरहेको छ। नक्कली भुटानी शरणार्थीको छानबिनको सन्दर्भमा नक्कली छानबिनको वस्तुस्थिति के छ भन्ने बारेमा जानकारी गराउन आवश्यक छ। सांसद शर्माले नक्कली भुटानी शरणार्थीको छानबिनको सन्दर्भमा सक्कली छानबिनको वस्तुस्थिति के छ भन्ने बारेमा जानकारी गराउन गृहमन्त्री नारायण काजी श्रेष्ठको ध्यान आकर्षण गराएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसले नक्कली भुटानी शरणार्थी प्रकरणले सत्ता गठबन्धन फेरबदल नहुने बताएको छ। नेपाली काङ्ग्रेसका प्रवक्ता एवं अर्थमन्त्री डा प्रकाश शरण महतले आज मंगलबार पत्रकार सम्मेलन गर्दै नक्कली भुटानी शरणार्थी प्रकरणले वर्तमान सत्ता गठबन्धन तलमाथि नहुने जानकारी दिएका छन्। नक्कली शरणार्थी प्रकरणलाई लिएर सत्ता समीकरण फेरबदल हुने अवस्था म देख्दिनँ। उनले भने, यही प्रकरणले सत्ता गठबन्धन तलमाथि हुने सम्भावना छैन, त्यस्तो देखिँदैन। उनले सभापति शेरबहादुर देउवाले यो प्रकरणलाई निष्पक्ष र स्वतन्त्र अनुसन्धान गर्न आग्रह गरिसकेको बताए। नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाली काङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परिसकेका छन्। सत्ता गठबन्धनमा नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, नेपाल लोकतान्त्रिक समाजवादी पार्टी, जनमत पार्टी, राष्ट्रिय जनमोर्चा, नेपाल समाजवादी पार्टी, आम जनता पार्टी र नागरिक उन्मुक्ति पार्टी रहेका छन्। साथै नेपाली काङ्ग्रेसले नक्कली भुटानी शरणार्थी प्रकरणमा डा आर्जु राणा देउवा र मन्जु खाँडमाथि मिडिया ट्रायल भएको आरोप लगाएको छ। प्रवक्ता डा प्रकाश शरण महतले डा आर्जु राणा र मन्जु खाँडमाथि मिडिया ट्रायल गरेर दोषी भन्न नहुने बताएका छन्। प्रवक्ता डा महतले मन्जु खाँड कहाँ छन् भनेर पार्टीले फलो नगरेको समेत स्पष्ट पारे। को कहाँ छन्, कहाँ गए, के गरे भनेर पार्टीले फलो गर्ने कुरा भएन। उहाँहरूमाथि मिडिया ट्रायल भइराखेको छ। डा आर्जु आफैले प्रतिरक्षा गरिराख्नु भएको छ। न उहाँ आरोपित हो न प्रमाणित छ। यस्तो आयो भनेर सामाजिक सञ्जालमा र मिडिया ट्रायल गरेर दोषी हो भन्नु भएन। यसमा काङ्ग्रेसको गम्भीर ध्यान आकर्षण भएको छ। प्रवक्ता डा महतले आर्जु आफूले साइबर ब्युरोमा नक्कली हो भनेर निवेदन दिएको बताउँदै पहिले दोषी भनेर सामाजिक सञ्जाल लगायत मिडियामा प्रस्तुत गर्न नहुने बताएका छन्। यसप्रति गम्भीर ध्यान आकर्षण भएको छ। हामीलाई पुरा विश्वास छ अडियो प्रकरण झुटो र नक्कली हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाली काङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेपछि हंगामा मचिएको।